अहिले भन्ने हो भने चलचित्र घरहरूमा 7वटा स्वदेशी चलचित्रहरू प्रदर्शन भइरहेका छन्, जसमा 17 करोडदेखि 3 लाखसम्मको कलेक्सन रिपोर्ट सार्वजनिक भएको छ। यी चलचित्रहरूमा परान, एक्लो, झरीपछिको इन्द्रेणी, दिमाग घोच्ने मान्छे, मिरमिरे, भाइरल गोर्खे र गोबर गणेश गरी 7वटा चलचित्रहरू प्रदर्शन भइरहेका छन् भने कति बक्स अफिसको दौडानमा छन् भने कति हलबाट बाहिरिन लागेका छन्, कति बक्स अफिसमा ब्लकबस्टर भए भने कति सुपर फ्लप भए। आज हामी यी चलचित्रहरूले कति कति कलेक्सन गरिसके भनेर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। विगत 2 वर्ष यता फिल्मको सफलतासँग जुधिरहेका अभिनेता प्रदीप खड्काको खातामा अर्को फ्लप फिल्म थपिएको छ। त्यो फिल्म हो एक्लो। अंग्रेजी नयाँ वर्षको अवसर पारेर गत पुस 17 गतेबाट एकल प्रदर्शनमा आएको यो फिल्मको व्यापार घरेलु बक्स अफिसमा हरिबिचोक देखिएको छ। फिल्मले 2 सातामा 50 लाखको आँकडा पनि कटाउन सकेको छैन। फिल्मको पहिलो 10 दिनमा फिल्मले 43,25,498 रुपियाँ ग्रस व्यापार गरेको थियो। दोस्रो साता फिल्मको व्यापार झनै ध्वस्त रह्यो। फिल्मले दोस्रो सातामा 3,69,000 मात्र जोडेको छ। सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस विवरण अनुसार फिल्मको 17 दिनको व्यापार 46,95,183 रुपियाँ ग्रस छ। एक्लो साइन्स फिक्सन विधामा बनेको नेपाली पहिलो फिल्म हो, तर निर्माण पक्षले दर्शकलाई हलिउड फिल्म महसुस गराउन अंग्रेजी संवाद बढी प्रयोग गर्दा त्यसले व्यापारमा ठूलो असर परेको देखिन्छ। दोस्रो साताबाट नेपालमा सबटाइटल राखिएको भए पनि त्यसले कुनै काम गरेन। अन्तत फिल्म बक्स अफिसमा डिजास्टर बनेको छ। यो फिल्ममा 3 करोड माथिको लगानी रहेको छ। बोर्डले एक्लो सहित परान, झरीपछिको इन्द्रेणी र वृत्तचित्र दिमाग घोच्ने मान्छेको पनि माघ 3 गते शनिबारसम्मको बक्स अफिस विवरण सार्वजनिक गरेको छ, जसमा परानले 17 करोड 77 लाख, झरीपछिको इन्द्रेणीले 1 करोड 20 लाख र दिमाग घोच्ने मान्छेले 3,12,000 रुपियाँ ग्रस व्यापार गरेको उल्लेख छ, जसले परान मात्र व्यावसायिक रूपमा सफल भएको देखिन्छ। त्यस्तै माघ 1 गतेदेखि प्रदर्शनमा आएका 3 चलचित्रले पनि बक्स अफिसमा सोचे जस्तो धमाका मचाउन सकेनन्। गोबर गणेश, भाइरल गोर्खे र मिरमिरेको टिकट बिक्री हेर्दा निराशजनक देखिन्छ। तर यी 3 चलचित्र हेर्ने दर्शकहरूबाट भने राम्रै प्रशंसा पाएका छन्, जसमा भाइरल गोर्खेले घरेलु बक्स अफिसमा अपेक्षित व्यापार गर्न नसकेको भए पनि दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। फिल्मको कथावस्तु, कमेडी पक्ष र अभिनेता सौगात मल्लको अभिनय निकै रुचाइएको छ। त्यसैले फिल्मको आगामी दिनमा व्यापारिक गति समात्नेमा निर्माण पक्ष आशावादी देखिन्छ। निगम श्रेष्ठले निर्देशन गरेको फिल्म भाइरल गोर्खेले सुरुवातीको दिनहरूमा 107 सोच प्राप्त गरेको भए पनि अहिले धेरै सोचहरू गुमाएका छन्। AK Brothers Company, the GMI Academy र निर्भना फिल्म स्कुलको ब्यानरमा निर्माण भएको यस फिल्ममा सौगात र सृष्टिसँगै बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, ऋषि धमला, रवि भुजेल, पवित्रा साकी, मिस पबी लगायतको पनि अभिनय रहेको छ। अमित श्रेष्ठ, विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुवर फिल्मका निर्माता हुन्। आजको व्यापारको कुरा गर्नुपर्दा बिहान 5देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 20% सम्म अकुपेन्सी लिने देखिएको छ। यसले आज अनलाइन टिकट र प्रत्यक्ष टिकट बिक्री सहित 8देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। यसरी आज सहित 6 दिनसम्म आइपुग्दा 70देखि 80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। यता मरिचमान श्रेष्ठ, बल्छी धुर्वे स्टार गोबर गणेश पारिवारिक र सामाजिक कथावस्तुमा आधारित यो फिल्मले पहिलो दिन देशव्यापी 112 सोच प्राप्त गरेको थियो, तर यसको पनि केही सोचहरू घटेका छन्। तर राम्रो वर्ड माउथका कारण सँगै प्रदर्शन भएका दुई चलचित्र मध्ये यसको व्यापार भने केही राम्रो देखिन्छ। निर्देशक मरिचमान सहित वर्षा शिवाकोटे, निर्मल शर्मा, पदम तामाङ, पूजन घिमिरे, विनोद नेउपाने, सन्तोष बानिया, माउत्से गुरुङ, सीतादेवी तिमिल्सिना, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। मरिचमानले यही फिल्मबाट निर्देशनमा डेब्यू गरेका हुन्। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा शिवराम श्रेष्ठको डिओपी छायाङ्कन, गोविन्द काजी शाहको ब्याकग्राउन्ड म्युजिक, कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको संगीत, विपिन मल्लको सम्पादन तथा विक्रम विष्टको कोरियोग्राफी रहेको छ। नेपालमा यो फिल्मको वितरण अधिकार मनोज राठी र उज्जवल पौडेलको समूहको श्री वेङ्कटेश इन्टरटेनमेन्टले लिएको छ।
आजको कलेक्सनको कुरा गर्नुपर्दा online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 40% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज छैटौं दिन मंगलबार गोबर गणेशले 10 देखि 20 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 6 दिनमा झण्डै 90 देखि 95 लाख हाराहारीमा कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता दयाहाङ राई र प्रकाश सपुत स्टार फिल्म मिरमिरे भने पारिवारिक र कथावस्तुमा आधारित रहेको छ। बाबु छोरीको पारिवारिक माया, जसमा आमा बिना बाबुले छोरीलाई आमा र बुवा दुवैको माया दिने कोसिस गरेको भावनात्मक सिनले भने दर्शकहरूको मन जितेको छ। त्यस्तै त्रिकोणात्मक प्रेम कथामा आधारित यो फिल्मका कलाकारहरूको अभिनयलाई दर्शकहरूबाट प्रशंसा पाएको छ। 105 मिनट रन टाइमको यो फिल्मले देशव्यापी 130 सो पाएको थियो। अहिले यसले पनि केही सोचहरू भने गुमाइसकेका छन्। यम शेर्पाको लेखन तथा निर्देशनमा बनेको यस फिल्ममा दयाहाङ र प्रकाश सहित सिर्जना नेलेङ्खु, माउत्से गुरुङ, चोल्ठिम गुरुङ, भोलाराज सापकोटा, साइसा गौचन, दिपिसा पन्त, चिराग श्रेष्ठ, नवराज गजुरेल लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइट सोसम्म आइपुग्दा 20 देखि 30% सम्म अकुपेन्सी लिने देखिएको छ। यसले पनि आजको अकुपेन्सी, डोर सेल टिकट बिक्री र अनलाइन बुकिङको हिसाबले हेर्दा 8 देखि 10 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी मिरमिरेले आज 6 दिनसम्म आइपुग्दा 80 लाखदेखि 85 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। अब यी चलचित्रहरूको अफिसियल कलेक्सन भने आउने शनिबार सार्वजनिक हुनेछ, त्यो पनि हामी जानकारी दिने नै छौँ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र चलचित्र सम्बन्धी जानकारी र बक्स अफिस रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।